नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ।
आज मैले बच्चाहरूको लागि सजिलो र मिठो खाजा बनाना प्यान केक लिएर आएकी छु। त्यसको लागि मैले सबैभन्दा पहिला केराको बोक्रा निकाल्छु र केरालाई काँटाको सहायताले मिच्छु। केरा मिच्नको लागि काँटाको प्रयोग नगरेर सफा हातको प्रयोग गर्दा पनि हुन्छ। केरालाई राम्रोसँग मिचिसकेपछि बाउलमा तयार गरेको 1 कप मैदाको पिठोमा म यसलाई राख्छु। अब म यसमा 3 वटा कुटेको सुकमेलको धुलो राख्छु, 2 चम्चा जति चिनी राख्छु र यसलाई राम्रोसँग मिसमास गर्छु। सबै कुराहरू राम्रोसँग मिसिसकेपछि अब म यसमा थोरै थोरै दुध राखेर मुछ्छु। यसमा दुधको प्रयोग गर्दा तातो हुनु हुँदैन, त्यसैले मैले चिसो दुध लिएकी छु। प्यानकेकको लागि घोल तयार गर्दा प्यानमा सजिलोसँग फिजारिन मिल्ने गरी घोल बनाउनु पर्छ। यसरी घोल तयार गरिसकेपछि अब म 10 मिनटको लागि यत्तिकै छोपेर राख्छु। 10 मिनटपछि हेर्दा चिनी पनि राम्रोसँग घुलिसकेको छ। प्यानकेक बनाउनको लागि मिश्रण एकदम राम्रोसँग तयार भएको छ। तातेको प्यानमा मैले 1 चम्चा जति तेल राखिसकेकी छु। अब म यसमा अघि मैले बनाएको मिश्रणलाई राख्छु र गोलो आकार हुने गरी फिजाउँछु। 2-3 मिनटपछि म यसलाई फर्काएर हेर्छु। यो एक भागमा राम्रोसँग पाकिसकेको छ। अब अर्को भाग पनि यसै गरी पकाउँछु। दुवैतर्फ यसरी पकाइसकेपछि अब म यसलाई प्लेटमा निकाल्छु। अब यसै गरी बाँकी भएको बनाना प्यानकेकलाई पनि पकाउँछु। यसरी बनाएर तयार भएको प्यानकेकलाई हामी यत्तिकै या हामीलाई मनपर्ने मह, चकलेट सिरप अथवा स्ट्रबेरी सिरपसँग पनि खान सकिन्छ।
आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।